Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्कार, तपाईलाई स्वागत छ। म मनोज दाहाल। कार्यक्रम हो Export Voice presented by Bridge Cement Export Choice. Bridge Cement Export चोइसमा हामी काठमाडौँमा रहेको र विगत वर्षहरूदेखि निरन्तर रूपमा निर्माण सामग्रीहरूको व्यापारमा संलग्न एक्सपोर्टहरूलाई निमन्त्रणा गर्छौं र उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकहरूको किसिम, माग्ने सामग्रीहरूको ब्रान्ड अनि उहाँहरूले दिने सुझावको सम्बन्धमा, साथै उहाँहरूको व्यस्त समयको बावजुद व्यापारमा लगाव र लगानीको सम्बन्धमा कुराकानी गर्छौं। र आज हामीसँग कुराकानी गर्नको लागि बेल्बासे ट्रेड सेन्टरका प्रोपराइटर पुण्डरी प्रसाद बेल्बासे हुनुहुन्छ र यो हार्डवेयर चाहिँ किर्तिपुर 2 मैत्री नगरमा रहेको छ। स्वागत छ सर हजुरलाई।
धन्यवाद मनोजजी।
ठ्याक्कै अब कस्तो चल्दैछ तपाईँको पसल, यो विषयमा भनिदिनुहोस् न।
पसल चाहिँ अहिले राम्रै चल्दैछ।
राम्रै भइरहेछ।
हजुर, राम्रै भइरहेछ।
कति वर्ष भयो तपाईँले पसल राख्नु भएको?
10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर,
अब अघि पनि तपाईँले कुरा गर्नुभयो होइन, जस्तै पसल थापिसके पछाडि आफ्नो चाहिँ घर बनाइएको छैन तर अरू धेरैको घर बनाइसक्यो भन्नुभयो होइन।
हो हजुर।
कति जति घर बनाउनु भयो होला अहिलेसम्ममा यसो मूल्याङ्कन गर्दा?
अनुमानित गर्दाखेरि तपाईँको कम्तीमा 400-500 घर बनाइयो होला अहिलेसम्म।
400-500 घर बनाइसक्नु भयो।
अरूको चाहिँ बनाइयो होला, आफ्नो चाहिँ एउटा पनि बनाइयो छैन।
अब बिस्तारै सोच्ने बेला भयो।
अब विचार गर्दैछौँ।
धेरै जसो चाहिँ जति 400-500 तपाईँले चाहिँ ग्राहकहरू बनाउनु भयो, घर बनाउनु भयो होइन, कुन सिमेन्टको प्रयोग भएको छ बढी चाहिँ तपाईँको?
हजुर, धेरै चाहिँ ब्रिज सिमेन्टकै प्रयोग भएको छ हेर्नुहोस्।
ब्रिज सिमेन्टकै प्रयोग भएको छ होइन।
हजुर हजुर।
यो हुनुमा चाहिँ तपाईँलाई कारण के लाग्छ?
यसको क्वालिटी चाहिँ धेरै राम्रो छ, एउटा ब्रान्ड हो, ब्रान्ड राम्रो छ यसको।
हजुर।
त्यो हुनाले नि तपाईँको अब ग्राहकहरूले नि अलिक चोइस गर्छ धेरै नै ब्रिज सिमेन्टको।
ओहो हो। अनि हार्डवेयर पसल स्थापना गर्दाखेरि सुरुमा चाहिँ कुन सिमेन्ट राख्नु भएको थियो तपाईँले?
हार्डवेयर पसल सुरु गर्दा पनि म सुरुदेखि ब्रिजै युज गरिरहेको छु अहिलेसम्म।
हजुर।
मैले बेचेकै ब्रिज सिमेन्ट हो।
खासमा तपाईँले यो ब्रिज सिमेन्ट नै राख्नुको कारण चाहिँ के हो?
यसको ब्रान्ड नै राम्रो छ, क्वालिटी राम्रो छ होइन, त्यो हुनाले पनि म धेरै ब्रिज सिमेन्ट नै बेचेको छु।
हजुर। तपाईँले व्यापार सुरु गर्दा र अहिलेको व्यापारमा चाहिँ के फरक पाउनु भएको छ?
धेरै नै फरक छ हेर्नुहोस्। व्यापार सुरु गर्दा अब लगानी थिएन है, धेरै मिहिनेत गर्नु पर्थ्यो, पैसा पनि कम थियो, त्यही कारणले अहिले चाहिँ सहज हुँदै गयो, व्यापार पनि चल्दै गयो।
हजुर हजुर।
चलिसकेपछि अहिले धेरै नै राम्रो भइरहेछ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद मनोजजी।
अब तपाईँको चाहिँ हार्डवेयरमा आउने ग्राहकहरू होइन, आफै सिमेन्ट रोजेर आउनुहुन्छ, यो सिमेन्ट दिनुहोस् भन्दै आउनुहुन्छ कि अथवा तपाईँले रिफर गरेको सिमेन्टहरू लिएर जानुहुन्छ, के छ अवस्था?
सबै ग्राहकहरू एउटै हुँदैन, कोही ग्राहकहरू सिमेन्टको ब्रान्ड खोज्दै पनि आउनुहुन्छ, कोही विज्ञापन हेरेर नै आउनुहुन्छ, कोही चाहिँ हामीले रोजेको पनि लैजानुहुन्छ।
हजुर। अहिलेसम्म धेरै जसो चाहिँ के भएको छ?
धेरै जसो तपाईँको सिमेन्ट खोज्दै आउनुहुन्छ, हामीसँग ब्रिज सिमेन्ट नै हुन्छ, प्रायः ब्रिज सिमेन्ट नै हामी बेच्छौँ।
तपाईँको पसलमा चाहिँ विशेष धेरै ग्राहकहरू सिमेन्ट किन्न आउनुहुन्छ कि ठेकेदारहरू आउनुहुन्छ, के छ अवस्था?
हाम्रो पसलमा धेरै जसो ग्राहक नै सामान किन्न आउनुहुन्छ, ठेकेदार भनेको कमै मात्र हुनुहुन्छ।
कारण चाहिँ?
कारण चाहिँ तपाईँको ठेकेदार आयो भने कमिसन खोज्छ धेरै होइन, ग्राहक आयो भने डाइरेक्ट डिल गर्न पाइन्छ, ठेकेदारसँग कारोबार पैसा उठाउनु पनि गाह्रो पर्छ हेर्नु।
हजुर। हजुर
त्यही कारणले पनि हामी सकभर ठेकेदारभन्दा ग्राहकसँगै फोकस गर्छौँ डाइरेक्ट होइन, सामान बिक्री गर्नको लागि।
हजुर हजुर। अब तपाईँले आफैले पनि घर बनाउनु भएको छैन होइन, घर बनाउनु पर्यो भने चाहिँ कुन सिमेन्ट प्रयोग गर्नुहुन्छ तपाईँले चाहिँ?
हजुर हजुर। मैले घर बनाउनु पऱ्यो भने ब्रिज सिमेन्ट नै प्रयोग गर्छु मैले।
ब्रिज सिमेन्ट नै प्रयोग गर्नुहुन्छ।
हजुर।
कारण चाहिँ के होला?
यसको अब क्वालिटी धेरै राम्रो छ हेर्नुहोस्, गुणस्तर धेरै राम्रो छ, त्यो कारणले पनि मैले ब्रिज सिमेन्ट नै प्रयोग गर्छु।
हजुर हजुर। अब निर्माण सामग्री व्यवसायीलाई अथवा त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ होइन के गर्नु पर्ला तपाईँको विचारमा? किनभने तपाईँ त धेरै लामो समयदेखि यो व्यवसायमा हुनुहुन्छ होइन।
हजुर हजुर। त्यसको लागि त सबभन्दा पहिला त होइन म्यानेजमेन्ट भनेको स्टाफहरू पनि चाहियो होइन, लेबर चाहियो, त्यसमा अब सबै अब ठाउँ चाहियो, ठाउँ नभए भने व्यवस्थापन गर्न गाह्रो पर्छ होइन। हार्डवेयर पसलको लागि तपाईँको धेरै ठुलो एरिया चाहिन्छ, एरिया भएन भने व्यवस्था गर्न पनि गाह्रो पर्छ। त्यसमा पनि तपाईँको ग्राहकहरू राम्रोसँग आउनुभयो भने पनि होइन, त्यो अनुसार चल्दै गयो भने व्यवस्थापन गर्नु पनि सजिलो हुन्छ। सबै कुरो मिल्नुपर्छ।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
आज हामीसँग कुराकानी गर्नको लागि बेल्बासे ट्रेड सेन्टरका प्रोपराइटर पुण्डरी प्रसाद बेल्बासे हुनुहुन्छ। किर्तिपुर 2 मैत्री नगरमा उहाँको हार्डवेयर पसल छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
विशेष गरी तपाईँको पसलमा आउने ग्राहकहरू होइन, विज्ञापन हेरेर आउनुहुन्छ कि अथवा कसरी आउनुहुन्छ?
धेरै जसो विज्ञापन हेरेर आउनुहुन्न, उहाँले ब्रान्ड खोज्दै आउनुहुन्छ।
हजुर।
धेरै जसो ब्रान्ड कुन चाहिँ राम्रो छ भनेर सोध्नुहुन्छ।
हजुर।
त्यो कारणले पनि जस हामीलाई बेच्न सजिलो हुन्छ। विज्ञापन मात्रैले त गाह्रै पर्छ सिमेन्ट बेच्नलाई।
यसो यो बाहिर काठमाडौँकै वरिपरि हिँड्दाखेरि अथवा अन्य विभिन्न ठाउँहरूमा यात्रा गरिरहँदाखेरि होइन, हामीले विभिन्न सिमेन्टहरू चाहिँ यस्तो वालमा भित्तामा चाहिँ रङ रोगन गरेर चाहिँ एउटा विज्ञापन गरेको देखिन्छ होइन, यो कतिको प्रभावकारी हुन्छ होला तपाईँको विचारमा?
हजुर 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 हजुर। रङ रोगन गरेर अब विज्ञापन गर्दाखेरि त्यति प्रभावकारी चाहिँ हुँदैन। हेर्नुहोस्, यत्रो अहिलेको अब 21औँ शताब्दीमा अब मिडिया सोसियलहरू धेरै छ, त्यसबाट गर्दा मान्छेहरू होइन धेरैले घर घरमा बसेर नै थाहा पाउँछ भने अब त्यो वालमा छापिदिएर त तपाईँको उयो हिँड्ने मान्छेले मात्रै थाहा पाउने भयो होइन, घरमा बस्ने मान्छेले त थाहा पाउँदैन नि।
हजुर। हजुर हजुर हजुर। हजुर।
एकदम प्रभावकारी भनेको तपाईँको मिडिया मार्फत गर्दा पनि राम्रो हुन्छ।
अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा निर्माण सामग्री व्यवसाय महासङ्घप्रति तपाईँको गुनासो केही छ?
हजुर। महासङ्घप्रति त धेरै नै गुनासो छ। हेर्नुहोस्, महासङ्घले हाम्रो सानो हार्डवेयर व्यापारीहरूलाई खै सम्बन्धै गर्न छोडिसक्यो अहिले।
हजुर
उनीहरूसँग हाम्रो कन्ट्याक्ट पनि छैन, केही सम्बन्ध पनि छैन।
हजुर।
त्यसकारण पनि उहाँहरूसँग हाम्रो केही भन्नु पनि छैन।
केही भन्नु पनि छैन।
हजुर।
हुन्छ, यो समय हामीलाई दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब एकदम व्यस्त बावजुदका समयमा पनि तपाईँ बोलाइदिनु भयो होइन, छोटो कुराकानी गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Experts Voice, presented by Bridge Cement, Experts Choice.